हाई हेलो मिनासान, कोनिचिवा, गेङ्की देसु का? भिडियोलाई पुरै अन्तिमसम्म हेरेर साथ दिनुहोला र सेयर, लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है सबैजनाले। ल भिडियो सुरु गरौँ है त। हाई हेलो मिनासान, कोनिचिवा, गेङ्की देसु का? आज चाहिँ हामी मिन्ना नो निहोङ्गोको लेसन 9 पढ्छौँ है। र लेसन 9 मा चाहिँ हामीले पढ्नुपर्ने भनेको मेन गरी गा पार्टिकल। गा पार्टिकल एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर ध्यान दिएर हेर्नुहोस् होला है यो लेसनलाई। तपाईको गा पार्टिकलको प्रयोग चाहिँ कुनै पनि कुरालाई फोकस गर्दाखेरि चाहिँ गा पार्टिकलको प्रयोग गरिन्छ। जस्तै कि हाहा गा चुकुत्ता रेउरी, आमाले पकाएको खाना है। त यो गा पार्टिकलले एउटा फोकस गर्छ। अर्को भनेको चाहिँ तपाईको कम्पेयर गर्दाखेरि, कम्पेयर गर्दा पनि गा पार्टिकल प्रयोग गरिन्छ। जस्तै कि वातासी वा निहोङ्गो गा वाकारिमास भनेको चाहिँ म चाहिँ जापानिज भाषा बुझ्छु। त वर्ल्डमा धेरै ल्याङ्ग्वेजहरू हुन्छ, त्यसमध्ये चाहिँ तपाईले बुझ्नुभयो नि त एउटा ल्याङ्ग्वेज, जस्तै यो ल्याङ्ग्वेज बुझ्छु, यो ल्याङ्ग्वेज बुझ्छु भन्दाखेरि कम्पेयर गर्दाखेरि पनि तपाईको गा पार्टिकलको प्रयोग गरिन्छ। जस्तै कि हाहा गा चुकुत्ता रेउरी भनेको आमाले बनाएको खाना भन्ने है। आमाले बनाएको खाना भन्दाखेरि हाहा गा चुकुत्ता रेउरी है। अनि अर्को छ कम्पेयर गर्दाखेरि, जस्तै कि वातासी वा निहोङ्गो गा वाकारिमास भन्दा पनि तपाईले त्यति बेला गा पार्टिकलको प्रयोग गर्न सक्नुहुन्छ। र अर्को छ कुनै पनि कुरा आफै हुने है, अटोमेटिक आफै हुने नेचुरल कुराहरूमा पनि गा पार्टिकल लाग्छ। जस्तै कि तपाईको पानी पर्ने, जस्तै आमेगा फुरिमास हैन, पानी पर्ने भनेको त आफै हो नि त है। जस्तै कि आमेगा फुरिमास भनेको पानी पर्छ, यो भनेको आफै हुने कुरामा पनि गा पार्टिकलको प्रयोग गरिन्छ। र त्यसै गरी तपाईको आमेगा फुरिमास हैन, अनि सिगोतोगा ओवारिमास, सिगोतोगा ओवारिमास भनेको काम सकिन्छ। अब तपाईलाई यो कुराको फिक्स हुँदैन कि काम कति बेला सकिन्छ है, त काम गर्दा गर्दै कति बेला सकिन्छ आफूलाई थाहा हुँदैन हो। त्यस्तो बेला चाहिँ जुन कुरा चाहिँ आफै हुन्छ हो त्यस्तोमा पनि गा पार्टिकलको प्रयोग गर्न सकिन्छ है। र यति कुरा बुझ्नु, जस्तै कि गा पार्टिकलको प्रयोग गर्नको लागि सबैभन्दा सुरुमा त तपाईको फोकस हुनु पर्यो। जस्तै कि हाहा गा चुकुत्ता रेउरी देश, आमाले बनाएको खाना, फोकस गर्दा पनि गा पार्टिकलको प्रयोग गरिन्छ। अर्को भनेको कम्पेयर गर्दाखेरि कुनै पनि ल्याङ्ग्वेजलाई हामीले कम्पेयर गर्छौँ नि हो, त्यति बेला चाहिँ नि ल्याङ्ग्वेज मात्र नभएर कुनै पनि कुराहरूलाई चाहिँ हामीले कम्पेयर गर्दाखेरि पनि गा पार्टिकलको प्रयोग गरिन्छ। त्यसै गरी नेचुरल जुन कुरा आफै हुन्छ है, दोहागा खाकारिमास भनेको ढुवा लाग्यो हैन, अनि आमेगा फुरिमास भनेको यिनीहरू चाहिँ आफै हुने कुराहरू हो के, त्यही भएर यसमा पनि गा पार्टिकलको प्रयोग लाग्छ। सिगोतोगा ओवारिमास, काम सकिन्छ भनेको छ हैन। काम तपाईले स्टार्ट गर्दै जानु गर्दै जानु, अब जस्तै तपाईहरुले चाहिँ म 10 बजे नै काम सक्छु भनेर भन्नुभयो भने 10 बजे नै काम सकिँदैन नि त, कोही बेला चाँडै सकिन्छ, कोही बेला ढिलो सकिन्छ हो। त्यस्तो बेला पनि तपाईले आफै हुने कुरामा चाहिँ तपाईको गा पार्टिकल आउँछ है। सबैजनाले यतिमा ध्यान दिनु होला है त। ल अब यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ गा पार्टिकलको फिक्स प्रयोग है। यदि तपाईको ज्यौजु आएको छ र त्यसभन्दा अगाडि नाउन आएको छ भने गा पार्टिकल लाग्छ। अनि त्यसै गरी फेरि हेता आएको छ अनि त्यसभन्दा अगाडि चाहिँ तपाईको नाउन आएको छ भने पनि गा पार्टिकल लाग्छ। यहाँ नाउन गा किराई, यो किराईको अगाडि पनि गा पार्टिकल लाग्छ, सुकीको अगाडि पनि गा पार्टिकल लाग्छ, ओवारिमासको अगाडि पनि गा पार्टिकल, ओरिमासको अगाडि पनि गा पार्टिकल, आरिमासको अगाडि गा पार्टिकल, इमासको अगाडि गा पार्टिकल, फुरिमासको अगाडि पनि गा पार्टिकल।
जुन चाहिँ आफै हुने कुराहरू हैन, यिनीहरूमा चाहिँ अब जस्तै यिनीहरूमा यो जेउजुमा चाहिँ कसरी गा पार्टिकल लाग्यो भन्नुहुन्छ भने, जस्तै जेउजु भनेको जान्ने है, मान्छे कुनै एउटा कुरामा जान्ने हुन्छ है, एउटा कुरामा विक हुन्छ। त यतिभरिमा चाहिँ जस्तै कम्पेयर भयो कि यो हैन, जस्तै सुकी भनेको मन पर्नु हो नि त तपाईँलाई कुनै पनि कुरा मनपर्छ भने त्यति बेला सुकीको प्रयोग गर्नुहुन्छ। त्यसको अगाडि गा पार्टिकल चाहिँ किन गर्यो भन्दाखेरि तपाईँलाई मनपर्ने कुरा धेरै हुन्छ हैन, हो त्यो मनपर्ने कुराहरूमा चाहिँ फोकस गरेको है, मनपर्ने मन नपर्ने कुराहरूमा चाहिँ यो चाहिँ मनपर्छ भन्दाखेरि चाहिँ गा पार्टिकलको फोकस गरिएर चाहिँ त्यति बेला चाहिँ तपाईँको सुकीको अगाडि गा पार्टिकल प्रयोग गरेको। यो वाकारिमासको अगाडि पनि बुझ्ने कुराहरू धेरै हुन्छ, जुन कस्तो ल्याङ्ग्वेजहरू कम्पेयर गर्दाखेरि पनि गा पार्टिकलको प्रयोग गरिन्छ। अनि गा आरिमास, गा इमास अनि गा फुरिमास, यिनीहरूमा चाहिँ प्राय गा पार्टिकल प्रयोग गरेको हुन्छ। सबैजनाले यो भिडियो हेरेर नोट गर्नु होला है, यिनीहरूलाई भिडियो पोस्ट गरेर। र अब अर्को छ तपाईँको कारा। कारा भनेको कोले अथवा कारा भनेको एकोले है, एकोले। यसको प्रयोग चाहिँ कुनै पनि कुराको रिजन भन्दाखेरि है तपाईँको प्रयोग गरिन्छ। जस्तै कि दौसिते निहोन किताई देशका, किन जापान जान चाहनुहुन्छ है, त्यति बेला भन्नुहुन्छ। अनि वातासी वा निहोन नो सेनमन गाक्को दे निहोङ्गो ओ बेन्क्यो सिमास कारा। त्यति बेला तपाईँहरूले यो काराको फर्म प्रयोग गर्नुहुन्छ है। तपाईँलाई कुनै पनि कारण सोद्धाखेरि है यस्तो यस्तो भएकोले चाहिँ भन्दाखेरि चाहिँ तपाईँको काराको फर्म प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ हेर्नुहोस् है त, आतामा गा, यो इताईको अगाडि पनि गा पार्टिकल प्रयोग हुन्छ है, इताई देश हैन, आतामा गा इताई देश। हायाकु उचिए खाइमास भनेको छ। यहाँ हेर्नुहोस् है त, आतामा गा इताई देश, टाउको दुख्यो चाँडै घर फर्किन्छु त हुन्छ आतामा गा इताई देश कारा भने है, आतामा गा इताई देश कारा हायाकु उचिए खाइरिताई देश भनेको चाहिँ टाउको दुखेकोले चाँडै घर फर्किन चाहन्छु भनेको। जस्तै कि आतामा भनेको टाउको दुखेकोले, आतामा गा इताई देश कारा हायाकु उचिए खाइरिमास, चाँडै घर फर्किन्छु। त्यसै गरी यसमा थप्न सक्नुहुन्छ के हो वा हैन, जस्तै कि हाहानो तान्ज्योबी देशकारा भनेको के हो त? आज आमाको बर्थडे भएकोले हैन, आज आमाको बर्थडे भएकोले है, आज आमाको बर्थडे भएकोले के गर्ने त? हाना ओ खाइमास भनेको छ। हाना भनेको फुल किन्छु भनेको। ए आज आमाको बर्थडे के हो वा हाहानो तान्ज्योबी देशकारा भनेको आज आमाको बर्थडे भएकोले फुल किन्छु भनेको है। यसरी तपाईहरुले देशकाराको प्रयोग चाहिँ यदि कुनै पनि कारण देखाउँदाखेरि अथवा भन्दाखेरि चाहिँ तपाईको काराको प्रयोग गर्नुपर्छ है। जस्तै क्योवा यासुमी देशकारा भनेको आज बिदा भएकोले हैन, क्योवा यासुमी देशकारा आज बिदा भएकोले खुजी मादे हैन, खुजी मादे नेमास 9 बजेसम्म सुत्छु। यसरी तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ देशकाराको। अब यो काराको प्रयोग देशमा मात्र नभएर है मासमा पनि गर्न सक्नुहुन्छ। जस्तै कि मासमा भन्दाखेरि चाहिँ के हुन्छ त? मासकारा है, हाताराकी मासकारा भन्दाखेरि चाहिँ के हुने भयो त? अब काम गरेकोले भन्ने बुझिन्छ है। जस्तै कि यहाँ हेर्नुहोस् है त, हाताराकी मास भनेको काम गर्छु, हाताराकी मासकारा भनेको काम गरेकोले, काम गरेकोले। बेन्क्योसी मास भनेको अध्ययन गर्छु, बेन्क्योसी मासकारा भनेको अध्ययन गरेकोले। जस्तै कि मोबाइल हेरेकोले आँखा दुख्यो भन्दाखेरि खेताई ओ, जस्तै कि खेताई ओ, जस्तै यो नलेखेर अर्को लेखौँ है, जस्तै कि केटाई हो मिमास भनेको चाहिँ मोबाइल हेर्छु। अब मोबाइल हेरेकोले भन्दाखेरि केटाई ओ मिमास कारा हैन मेगा इताइदेस भनेको चाहिँ मोबाइल हेरेकोले आँखा दुख्यो। यो भनेको चाहिँ मोबाइल हेरेकोले आँखा दुख्यो भनेको है। यसरी तपाईहरुले देशकाराको प्रयोग गरेर अरू पनि थुप्रै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ है। यो चाहिँ रिजन दिँदाखेरि तपाईहरुले यसको प्रयोग गर्न सक्नुहुन्छ है। र आजलाई चाहिँ यति नै है। र नेक्स्ट भिडियोमा चाहिँ म यसको बारेमा अझै डिटेलमा भिडियो बनाउँछु। सबैजनाले अन्तिमसम्म भिडियो हेर्नुहोस् होला है त। है, thank you for watching.